नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 59 मै छौँ। वेगुगिन थुङनुकचुङ विदेशी दर्ता प्रमाणपत्र, यसको अउई अनि फिनगानमा रहेर अभ्यास गरौँ र यसको यो पाठलाई थोरै समीक्षा दिन गइरहेको छु। दर्ता गर्ने तरिका। वेगुगिनी विदेशी चाहिँ हाङ्गुगे कोरियामा कुसिबिल इसाङ भनेको 90 दिनभन्दा बढी ममुरु र्यम्यन बस्ने हो भने वेगुगिन थुङनुकचुङुल सिन्छङहेया हामीदानेको आइडी कार्ड बनाउनु पर्छ। तर 90 दिनभित्रै ऊ फर्किन्छ भने बनाउनु पर्दैन। अब कहाँ गएर बनाउनु पर्छ भन्दाखेरि इप्कोखु प्रवेश गरिसकेपछि कुसिबिल इने भनेको 90 दिनभित्र खाक्काउन छुरिपको ख्वाली सामुसोए खास सिन्छङ हामीदा नजिकैको आफू बसोबास गरेको अध्यागमन विभाग बसोबास गरेको क्षेत्रमा रहेको अध्यागमन विभागमा गएर आवेदन गर्नुपर्छ। आवश्यक पर्ने कागजातहरू पासपोर्ट फोटो एउटा, निवेदन पत्र, सेवा शुल्क 30,000, साथै घर भाडाको भाकापत्र अनि यदि विदेशी कामदार हो भने रोजगारदाताको व्यवसायको प्रमाणपत्रको फोटोकपीहरू बुझाउनुपर्छ। नम्बर 2, अब यो दर्ता गर्नको उद्देश्य चाहिँ के हो त भन्दाखेरि वेगुकिन थुङनुकचुङुन विदेशी दर्ता पत्र चाहिँ हाङ्गुगे कोरियामा हापप जगुरो वैधानिक तवरले ओरे लामो समय अथवा धेरै समय ममुरुगी उये फिर्यो हामीदानेको बसोबास गर्नको लागि आवश्यक पर्छ। तोहान अनि उनेङ खेजा खेसल ब्याङ्कमा खाता खोल्न, 휴대폰 개통 मोबाइल लिन, खङ्गाङ फोम खाइ भनेको स्वास्थ्य बिमामा दर्ता गर्न, छियपतुङुल हाल्ते भनेको काम गर्नको लागि अथवा रोजगारी गर्नको लागि अति नै के हो त आवश्यकता पर्ने पर्छ। त्यस कारणले दर्ता गर्नुपर्ने हो। अब मुअसे थ्यान यागिमिका के बारे गरिएको कुरा हो। ए वैगु खाल्ते विदेश जाँदाखेरि सिनमुन चुङ्रो सुनुन एउटा परिचय पत्रको रूपमा प्रयोग गर्ने, छागी कुकाएस भनेको आफ्नो राष्ट्रबाट फाल्गु फादुन भनेको जारी गरिएको बनाइएको चुङम्यङस इमिदा भनेको एउटा प्रमाणपत्र हो। इरुल खाजीको मान यसलाई लिएर मात्र थारुन नाराय इप्को खालसु इस्मिदा भनेको अन्य देशमा प्रवेश गर्न पाइन्छ या सकिन्छ। एन्सर हो 2, यक्कन पासपोर्ट, सिनमन्चुङ परिचय पत्र, म्यङाम भिजिटिङ कार्ड, म्यनाचुङ लाइसेन्स। क्वेसन नम्बर 2, सरो थोङहाजी आनुन साराम साइए भनेको एक आपसमा कुराकानी गर्न नसक्ने मान्छेहरू बीचमा खुदुलदुरी भनेको उनीहरूले सायोङहानुन माहारुल इहेहाय भनेको प्रयोग गरेका भाषाहरू बुझेर खुतुसुल छने जुनुन हेङुइरुल मारामिदा भनेको त्यसको अर्थ एक आपसमा बताइदिने कार्य। एन्सर हो 4, थोङक दबासे। 1 ख्योयुक तालिम, 2 खोग्यङ दृश्य अवलोकन, म्यन्जप अन्तर्वार्ता। क्वेसन नम्बर 3, खोङ्गोङ खिगवानेसनुन भनेको सार्वजनिक संस्थाहरूमा मन्ज ओन सुनसदेरो भनेको पहिले आएको क्रम अनुसार अमुरुल फोल्सु इत्रो काम गर्न सक्ने गरी फेरुल पोम्नुन इरिमिदा टिकट निकाल्ने कार्यलाई भनिन्छ। एन्सर हो 1, फनोफ्यो पोप्ता टोकन लिनु, छुमुन हादा माग गर्नु, छारे फोदा पालो पर्खनु, सुन्सा चिखिदा आफ्नो क्रम पालना गर्नु। एन्सर हो 1। 4, छुरिपको ख्वाली सामुसोएस भनेको अध्यागमन विभागमा वेगुकिन थोङ्नो खाल्ते विदेशी दर्ता गर्दाखेरि खिगे सनकारक भनेको मेसिनमा औँलाको चाहिँ के हो त टुप्पाको आरे फुबुनुन भनेको भित्रपट्टिको तल्लोपट्टिको भागलाई खाता भनेको लगेर छुवाएर थोङ्नो खानुन इरिमिदा भनेको दर्ता गर्ने कार्य हो। एन्सर हो 4, छिमुन थोङ्नोक भनेको औँला छाप, औँठा छाप। खुजिक थुङ्नोक भनेको रोजगारको लागि दर्ता। साङफ्यो थुङ्नोक भनेको ट्रेडमार्कको चिन्ह दर्ता। सावन थुङ्नोक भनेको स्टाफको नाम दर्ता। एन्सर हो 4। क्वेसन नम्बर 5, नाराना देश अथवा 공공기관 등이 सार्वजनिक संस्था लगायतमा 어떤 사람을 위하여 कुनै मान्छेहरूको लागि 일을 해준 대신에 काम गरिदिएको सट्टा 받는 일정한 금액입니다। काम गरिदिए बापत लिने निश्चित एमाउन्टलाई हामी सुसुर्यो भन्छौँ। एन्सर हो 4। फोसु तलब ज्याला, इमगुम ज्याला, वोलगुप महिनावारी तलब। एन्सर हो 4। सेवासु। क्वेसन नम्बर 6। 한국에서 90일을 초과하여 90 दिनभन्दा बढी थप गरेर 체류하고자 하는 बसोबास गर्न चाहने 외국인들이 विदेशीहरूले 한국에 돌아오신 후 कोरिया आइसकेपछि 90일 이내 भनेको 90 दिनभित्र 등록해야 합니다। दर्ता गर्ने गर्नुपर्छ। आनाम्यन गरेन भने 불법 체류자도 되고 अवैधानिक पनि हुन्छ। 외국인에게 विदेशीहरूलाई 보유한 권리를 보호할 수도 없다 भनेको दिएको अधिकारबाट के हो त वञ्चित पनि हुन्छ। एन्सर हो 외국인 등록증। 통해서 घर बिदामा जानको लागि रोजगारदाताले बनाइदिने अनुमति पत्र। 2 खुजिक 등록 필증 बेरोजगार सर्टिफिकेट। 외국인 등록증 विदेशी दर्ता प्रमाणपत्र। 주민 등록증 नागरिकता। क्वेसन नम्बर 5। एन्सर हो 2 등록 시기। 등록 시기 भनेको दर्ता गर्ने समय। 변경 시기 परिवर्तन गर्ने समय। 등록 날짜 दर्ता गर्ने मिति। 벌금 비용 जरिमाना तिर्ने पैसा। क्वेसन नम्बर 6। 90일을 넘게 한국에서 있으려면 90 दिनभन्दा बढी कोरियामा बस्ने हो भने 외국인이 विदेशी कामदारहरूले विदेशीले 여권과 사진 पासपोर्ट र फोटो 두장 가지고 दुई प्रति लिएर 근처에 있는 भनेको नजिक भएको 출입국 관리 사무에 가서 신청을 해야 합니다। एन्सर हो 1 등록 방법 भनेको दर्ता गर्ने तरिका। 등록 시기 भनेको दर्ता गर्ने समय मिति। 변경 절차 परिवर्तन गर्ने प्रक्रिया। 등록 취소 भनेको दर्ता रद्द। 7। 한국에 온 지 얼마 안 되어서 코리아 आएको कति पनि नभइकन 은행에 가는 것이 걱정됩니다। ब्याङ्क जान चाहिँ अत्यन्तै सुर्ता लाग्यो। 그래서 한국말을 잘하는 कोरियन भाषा राम्रो जान्ने 고향 친구를 같이 가달라고 부탁을 했습니다। कोरियन गाउँको साथीलाई सँगै गइदेऊ न, जाउन भनेर अनुरोध गरे। 친구가 통역이 안 되는 언어가 भनेको साथीले चाहिँ दोभाषे नहुने भाषा चाहिँ 서로에게 설명해 주었습니다 भनेको एक अर्कामा कम्युनिकेसन हुन आदान प्रदान गर्न नसकेका कुराहरू चाहिँ साथीले व्याख्या गरिदियो। एन्सर 2 통역 दोभाषे। 1 초대 निमन्त्रणा, 3 심사 फैसला, 4 신청 निवेदन। 8। 이 교육에서 외국인 근로자가 입국 전에 배운 한국어를 다시 점검하고 한국의 직장 문화와 생활 방식, 근로기준법을 비롯한 기본적인 법률과 제도, 사업 안전 등을 배운다. सुन्नुहोस्, कोरिया गइसकेपछि सम्बन्धित राष्ट्रका मान्छेहरूले कोरियामा 2 रात 3 दिन बसेर जम्मा 16 घण्टाको तालिम लिनुपर्छ। त्यो तालिमलाई एन्सर हो 취업 교육, रोजगार सम्बन्धी तालिम भनेर भनिन्छ। एन्सर हो 2। अब एकमा साजन 취업 교육 भनेको चाहिँ कोरिया जान अगाडि सम्बन्धित राष्ट्रमा दिइने तालिमलाई चाहिँ साजन 취업 교육 भनेर भनिन्छ। 법률 교육 कानुनी तालिम, 성교육 लैङ्गिक सम्बन्धी तालिम। क्वेसन नम्बर 9। 외국인 등록할 때는 विदेशीहरूको दर्ता गर्दाखेरि 신청서를 작성하고 निवेदन भरेर 신청서와 같이 निवेदनसँगै 여권 사진 사업장 등록증 사본 같은 것을 첨부하여 제출합니다 भनेको पेश, एट्याच गरेर पेश गरिन्छ। 이때 수수료도 내야 합니다। सेवा शुल्क पनि तिर्नुपर्छ। एन्सर हो 1। थोङनोक्चोङ फाल्गुप सर्यु दर्ता आइडी कार्ड लिँदाखेरि बनाउँदाखेरि आवश्यक पर्ने कागजातहरू। सिगी भनेको समय, सिन्चङ छाङ्सो भनेको निवेदन दिने ठाउँ, फाल्गु फियोङ भनेको लाग्ने खर्च, बनाउँदा लाग्ने खर्च। थाउम फिन्गाने आलमाजुन गसुर घरु सिप्सियो नौ सिप्सियो राख्नुहोस् खाली ठाउँमा। 외국인 등록증을 잃어버렸어요। विदेशी आइडी कार्ड हरायो। 출입국 관리 사무소에 가서 अध्यागमन विभागमा गएर एन्सर हो 3 छेफालगु भनेको पुनः बनाउनको लागि निवेदन दिएर आए। छेइपकुक भनेको पुनः प्रवेश, छेखोयङ पुनः रोजगारी, छेयन्जाङ भनेको पुनः थप। एन्सर हो 3। 2। 외국인 등록을 할 때는 여권 사진 그리고 사업자 등록증을 एन्सर हो 4 필요합니다। आवश्यकता पर्छ। 신청합니다 आवेदन गरिन्छ, 취업합니다 रोजगारी गरिन्छ, 통역합니다 दोभाषे गरिन्छ। एन्सर हो 4। हेस एन्सर हो 4। थासी, थासी भनेको पुनः फेरि। खेसोक लगातार, थाम्यन तर पनि, मुछक ज्यादै अत्यन्तै। 4। 외국인 등록증 만들 때는 여권 사진 사업자 등록증 사본 같은 서류를 첨부하여 एन्सर हो 3 제출합니다 बुझाउने गरिन्छ, पेसिन्छ। 이동합니다 सरिन्छ, 뽑습니다 निकालिन्छ, छनौट गरिन्छ, तानिन्छ, 준비합니다 तयारी गरिन्छ। एन्सर हो 3। 5। 비자를 받으려면 भिजा लिने हो भने 필요한 서류를 준비해서 आवश्यक पर्ने कागजातहरू तयार गरेर 출입국 관리 사무소에 가야 합니다। 그리고 출입국 관리 사무소에 서류를 एन्सर हो 제출하고 बुझाएर, 제출하고 बुझाएर 기다리면 됩니다। पर्ख्यो भने हुन्छ। क्वेसन नम्बर 6। एन्सर हो 4। एदागा भनेको मा, एदागा भनेको मा। 책상 서랍, सराब, सराब सराब, एदागा नसयो मा राखे। 7। कोलोकियागुल हाल्ते श्रम सम्झौता गर्दाखेरि एन्सर हो 4 सुसुप किगान परीक्षणकाल अवधि। 휴게 시간 आराम गर्ने समय, कोल्लो किगान काम गर्ने अवधि, 취업 기간 रोजगारको अवधि। 8। 외국인 등록증을 잃어버렸습니다। हराए। एन्सर हो 4 받으려고 합니다। लिने विचार गरेका छु। 10। खालसिगानी अपतरादो नभए तापनि एन्सर हो 3 अपतरादो नभए तापनि। अपसुल्ते नहुँदाखेरि, अपसया नभएमा, अपसुम्यन छैन भने एन्सर हो 3। 11। 제가 이 회사에서 일한 지 काम गरेको 1년이 좀 안 됐어요। एक वर्ष अलि भएको छैन। 여기에서 계속 일하려면 यहाँ लगातार काम गर्ने हो भने एन्सर ड्यास ड्यास एन्सर हो 4। यहाँहरू सबैलाई मैले ह्यान्डआउट दिएको छ, त्यसलाई राम्रोसँग हेर्नुहोला। हवस् त, धन्यवाद, नमस्ते।